ए राम्रोसँग समाउँदैन भने
मैले समातिरहेको छु त यहाँ।
कस्तो ल्याङ गरेको यो।
ल
राम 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 राम, यो के हो?
को हो यो?
मेरी आमै, अनि तैँले रक्सी खाएर आयो कि?
सरी,
अनि तिमी चाहिँ को नि?
मेरो डार्लिङ।
मेरी आमा, यो बाउ भन्ने जस्तो मान्छेलाई के भने कि छोरी तैँले? के को डार्लिङ नि? के आइज
ए धेरै नगर बुढीमा।
हट।
मैले त त्यहाँ रेस्टुरेन्टमा खाएर बसेँ, ऊ यस्तो भएर मैले घरसम्म पुऱ्याउन आएको हो। ल
ऊ मेरो बेबी, मेरो बेबी।
राम राम, अनि तिम्रा घरमा स्वास्नी छोराछोरी छैनन्?
ए नकरा न बुढीमा, कति कराएको?
यस्तो कुराहरू
म दिन्छु अहिले बुढीमा भन्दाखेरि। अनि यत्रो यो बाउभन्दा पनि बुढो मान्छेलाई बोयफ्रेन्ड भन्छ, लासरम पचे कि।
हाम्रो मन मिल्यो त अनि के गरौँ त म?
मेरी आमा, के जमाना आयो, के देख्नुपर्छ।
है डार्लिङ, है बेबी।
राम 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 राम, बेजती। अब छोड, त्यहाँ आइज यता। लासरम पचेका हेर त, राम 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 राम, दिउँसै मातेर आएका छन्। अनि तिमीलाई चाहिँ लाज हुँदैन बाबु?
ए
बाबु पनि के भन्नु, मभन्दा नि जेठो रहेछन्।
के को बाबु, के को लाज? तपाईँको ज्वाइँ नमस्ते गर्नु।
गर्छु नमस्ते।
ज्वाइँले आएको बेला स्वागत गर्ने र उनीहरू त गाली गर्ने यार, यस्तो पनि आमा हुन्छ?
लाज मर्नु ज्वाइँ हुन्छ मेरो।
मैले त सहयोग मात्रै गरेँ हो कि उसलाई, अब खाएर छोडिदिउँ भएन बाटोमा
योभन्दा सहयोग के गर्नु पर्यो त? लगेर रक्सी खुवाएछौ, आफ्ना स्वास्नी छोरा भोकै रोइरहलान् घरमा।
हजुरको ज्वाइँ हो कि आजदेखि ज्वाइँ हजुरको, गाली नगर्नु न, त्यत्तिकै कराउनु मगाउँछ है।
लाज शरम पछि कि मेरो ज्वाइँ हुन्छ, ज्वाइँ भन्छु म।
है।
अनि ज्वाइँ बनाउनु पर्यो नि त, अनि छोरीको बुढालाई के भन्छ? ज्वाइँ भन्दैन?
लाज मर्नु हेर्दा
ल
पड्काइदिनु पर्ने, झ्याम्की झ्याम हान्नु पर्ने।
भित्र लगेर स्वागत गर्नु, स्वागत।
त्यही भएर तँलाई खुट्टा ननिकाल घरबाट, नानी बाहिर नजा भनेको तेरो यही बेहोराले गर्दाखेरि हो के।
हे धेरै नगराउनु न, भित्र गर्नु जानु।
लाज शरम नभएपछि के लाग्छ मान्छेलाई?
के को लाज, के गरेछ र लाज?
अब छोरीलाई गाली गरेर हुन्छ र ल्याइसकेको छ, अब उसलाई चाहिँ यसो हो
छोरी जस्ती मान्छेलाई यसो नानी खानु हुँदैन भन्नु त कता कता धोकाएर मर्ने गरी खुट्टै टेक्न नसक्ने गरी खुवाएर लिएर आएछौ।
होइन होइन, मैले खुवाएको होइन, ऊ खाएर बसिरहेको थियो, मैले चाहिँ अब छोड्नुहुन्न बाटामा भनेर लिएर आएको हो।
लाज मर्दो ज्वाइँ हुन आएको।
गाली नगर्नु क्या, हजुरको ज्वाइँ हो कि आमा, हजुरको ज्वाइँ।
के को ज्वाइँ हुन्छ यस्तो? यो बाउभन्दा जेठो मान्छे ज्वाइँ हुन्छ?
मन मिलेपछि के बाउ न के ससुरा हुन्छ र के बुढो हुन्छ र, मन मिलेपछि के हुन्छ र?
इज्जतको ख्याल गर है छोरी, इज्जतको ख्याल गर है।
सबभन्दा माया हो कि माया, मायामा जातपात हेरिँदैन के आमा, बुझ्नुभयो?
माइती मावली मुख देखाउन
यस्तो राम्रो ह्यान्डसम केटालाई बुढो बाउ जस्तो भनिदिने। ल हेर तिमीलाई म राम्रो लागेको छैन?
ह्यान्डसम, बाउभन्दा जेठो छ ह्यान्डसम।
एकदम राम्रो।
ल
घरमा स्वास्नी छोराछोरी रोइरहेका होलान्, बरु यसलाई दिने यसलाई खर्च गर्ने त बरु ती बालबच्चालाई घरमा खाना देऊ न, त्यो
नरिसाइस न।
हेर
स्वास्नीलाई लुगा किनिदेऊ। के होला घरमा बिजोक अर्का यहाँ छोरी बिगारेको छ।
मैले थोडा उसलाई खुवाउँछु र खर्च गर्छु र
कता कता छन् तरुनी भर्खरका 15-16 वर्षका 18 वर्षका खोज्दै हिँड्यो।
अनि मलाई खुवाउनु पर्यो नि त, अहिले खुवाउनु पर्यो तपाईँ।
घरमा स्वास्नी पुरानी भई,
मैले घरमा
नराम्री भई, बिरामी भई, रोगी भई, लाज शरम पचेका।
मेरो सबै थोक भइदिए उसलाई ल्याएर म यसरी किन हिँड्थेँ, किन हिँड्थेँ उसलाई लिएर म?
यस्तो तिमीलाई लाज हुँदैन यस्तो बालकसँग हिँड्नलाई?
ल हाम्रो दुईजनाको एज मिल्दो छ यी ट्याक्कै, कसै मिलिरहेछ।
अरे
मिलो ऐना हेर त गर,
मायामा जातपात हेरिँदैन, बुझ्नुभयो? कति कराएको तपाईँ चाहिँ हामीलाई स्वागत गर्नु, स्वागत समा।
चुप गल सलम।
अब धेरै कुरा नगर्नु सासूआमा। ल तपाईँको छोरीलाई मन पराउन सोध्नुहोस्।
के को सासु नि? सासु भन्ने होइन, के को सासु?
अब मैले अब तपाईँको घरसम्म ल्याइदिएँ कि, अब उसले चाहिँ अलिकति बढी खाएछ, खाएर चाहिँ हल्लिरहेको थियो, मैले ल्याएँ कि। अब त यसो राख्नु,
कता ल्याइदे यहाँ, अब लिएर जानी।
लिएर जाने काम हुन्छ, मेरो पनि समस्या छ नि।
यस्तो अवस्थामा मलाई मेरा घरमा राख्नु छैन, लिएर जाऊ।
तपाईँले भन्दैमा हुन्छ र भने मैले त एउटा सहयोगको गरेँ,
हुँदैन भनेर हुन्छ र अर्का छोरी अघिसम्म त बेबी डार्लिङ भन्तिस् त के खोइ त जान्न भन्छ त।
मेरो नि घरमा छन् होइन, मैले त सहयोग गरेँ हो नि, उसलाई ल्याइदिएँ मैले।
अहिले भर्खर हामी
त्यति बेला को मेरो कोही छैन भन्थ्यो त, अहिले त लाग्दैन रे गर।
लु देखिस् हो, त्यसै गर्छन्। अर्का पोइसँग लाग्नु हुँदैन, अर्काको लोग्ने राम्रो देख्नु हुँदैन भनेको यही हो। उसका पनि घरमा बालबच्चा होलान्, स्वास्नी होली, कुन हाल यस्ताका स्वास्नी कति अभागी होली।
ल ल मैले ल्याइदिएको छु, तपाईँको छोरी समात्नुहोस्।
म समात्ने होइन, लिएर जाने खुरुक्क
मेरो पनि समस्या छ नि, मेरो पनि घरमा श्रीमती छ, छोराछोरी छन्। मैले त यहाँसम्म आएर यसो खले हल्लिया छ बाटोमा फेरि लड्ला पड्ला के घाउचोट होला भनेर मैले तपाईँको घरसम्म ल्याइदिएँ नि।
उति बेला
दिनुपर्ने।
ल समात।
तँलाई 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 आइज त फेरि फर्केर मेरी छोरी बाटो। लाज शरम पचेको। अब भित्र कता गयो कि यहाँ आइज, यहाँ बस।
के गरे?
त्यत्रो भनेको त बाउ जस्तो मान्छेले तँलाई हेर्दैन, राम्रो गर्दैन। यसका तँ गतिलो थियो भने यत्र स्वास्नी छोराछोरी छोरा तँसँग लाग्थ्यो।
अनि मलाई माया गर्छु भन्यो, मैले के गरेर, मेरो गल्ती छ त्यसमा?
गएर त माया देखिस्, तँलाई लिएर गयो।
त्यो सालालाई म कुट्छु, त्यसलाई रोक्नु म
कुटिस अब अहिले दारू खाइन्जेल खाएर मातै चाहिँ कुटिहाल्छस् नि, भरे छोडेपछि सकियो।
कुट्छु त्यसलाई, म त्यसलाई अहिले कुट्छु म गएँ त्यसलाई।
ला सरम पचे कि त्यो बाउभन्दा पनि जेठो, त्यस्तासँग बिहे गर्छु म चाहिँ। नानी त्यो गतिलो छैन, त्यस्ता स्वास्नी छोराछोरी छोडेर आउने, अर्को यस्ता मुला यस्ता आफ्ना छोराछोरी भन्दा पनि कलिली केटीसँग लागेर हिँड्ने त्यो गतिलो हुन्छ?
अनि मलाई माया गर्छु भन्यो, मेरो कोही छैन रे, म त एक्लो भन्यो। अनि त्यो मैले उसलाई माया गरेको हो नि त। अनि लास्टमा त उसको बुढी रहेछ लास्टमा।
अनि त्यसै त भन्छ नि त, अनि त्यसै त गर्छ नि त। अनि फकाउने मान्छेले त्यो बा हेर्दा देखिनस् त्यो बाउभन्दा जेठो मान्छेको उमेर त आँखा अनुहार हेर्दा थाहा पाइनस्?
अनि मलाई के थाहा त, अनि मलाई झुट बोल्यो नि त, अनि त्यही भएर
हेर त मेरी कलिली छोरीलाई फकाएर यत्रो दिनसम्म लट्ठु बनाएर बजियाको
त्यसलाई त जहाँ भेट्यो त्यसलाई त्यही हान्छु नि म साला त्यसलाई।
हानिस् नि, अब हानिहालिस् नि पापी बजिया। हिँड भित्र पस।